शरलो नुप्‍जङ थाम्‍सी टिबा।
शरलो नुप्‍जङ थाम्‍सी टिबा।
नाना आङा ज्‍योज्‍यो आले।
नाना आङा ज्‍योज्‍यो आले।
य्‍हाङ भेनालान जे सुम हिन्‍ना। म्हेन्दोला फोले, म्हेन्दोला फोले, म्हेन्दोला फोले।
लासो फ्याफुल्ला गेताङ म्हेन्दोला फोले च्यासी स्युबा नाङथेन युल फिर्क्याब्री मुबा मोक्कोन ज्योज्याले नानाङा जुगुदा तिनीला चु म्हेन्दोला फोले गेताङला छारभोरी ढेनमुला। म्हेन्दोला फोले गेताङदा प्रायोजन लबमुला युनिभर्सल डेन्टल हस्पिटलसे। युनिभर्सल डेन्टल हस्पिटल चा मुला याम्बुला कालाङ्गिरी। ह्राङनीलाइनोन स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचारगदे लदोबा मुला भिसम ह्राङनीसे थेरी सेसी मामी उपचार लबारी खम्सेत मुला। छ्यामरी ह्राङनी म्हेन्दोला फोलेदा सम्पर्क लसी थेरी सेजी भिसम ह्राङनीसे उपचार खर्चरी 20% ला छुटेनोन याङ्बारी खम्सेत मुला। म्हेन्दोला फोले गेताङदा सहप्रायोजन लबा मुला य्हाङलान नेपाल य्हुल्बा न्हङरी उत्पादन तबा नेपाली कफी, अर्ग्यानिक कफी मुस्ताङ कफीसे भिसम चुह्रङ्नोन लसी सुसी 24 आवर्ससेनोन चुदा सहप्रायोजन लबा मुला। सुसी 24 आवर्स चा मुला याम्बुला स्वयम्भू स्थित भगवान पौडी। ह्राङनीदाइनोन जापानिज चबा स्हेगदे चबा सेम मुला भिसमी ह्राङनी स्वयम्भू स्थित भगवान पौडी सेसी मामी थेरी जापानिज चबा सुसीला स्वाद किन्बारी खम्सेला मुला भिबान दाते य्हुल्बा न्हङरी कोभिड-19 ला महामारी चा तीव्र रूपसे फैलब तसी टिबा बेला मुला। थेतबासेलमा ह्राङनी दिमरीन धन्स्यासी स्युगो, सुरक्षित धन्स्यासी स्युगो, ओम स्वास्थ्य मापदण्डदा चा उचित रूपसे प्रयोग लसी स्युगो भिबा चा म्हेन्दोला फोलेला चा मोहेजेन मुला। दर्शक जुगु, ङनीसे म्हेन्दोला फोलेला गेताङरी सफल व्यक्तित्वला फिरी चा सेगमेन्टएनोन थान्सी खबालान ताङरी ङनीसे तिनीला गेताङरी चा चुह्रङ्बा गोर्गी सफल व्यक्तित्व फिरी गेताङ पसी खबा मुला, जुन व्यक्तित्व चा तामाङ समुदाय न्हङला आहिन्सैनोन नेपाली हस्तकलादा चा विदेशरीनोन ङोसेना लबा मुला। ल्हानान संघर्ष लबा लिच्छा चा अन्तर्राष्ट्रिय जगतरी चा ह्राङला व्यवसायदा चा सुरु लबारी सफल तबा तिनीला सफल व्यक्तित्व मुला दिगपाल केसी। लसो दर्शक जुगु, दिगपाल केसीसे चा अमेरिकाला ल्होलो ल्होलो ग्लारी चा ह्राङला व्यवसाय विस्तार लसी मामी थेरी य्हाङला नेपाली हस्तकलादा चा विश्व जगतरी चा ङोसेना लसी टिबा गे चा लबा मुला। चुह्रङ्नोन लसी ह्राङला व्यवसायला छ्यामा चा तिनीला सफल व्यक्तित्व दिगपाल केसीसे चा सामाजिक गेरीनोन चा सक्रिय रूपरी चा ङाच्छा वाङ्सी गे लसी टिबा मुला। खुल्ला सेम लसी, खुल्ला या थोसी इमानदारीपूर्वक चा सामाजिक गेरी ङाच्छा वाङ्सी भ्रसी भिसम थेह्रङ्बा म्हिदा चा लसेनोन जैलेन सफलता पिन्ना भिबा गोर्गी सेम थोसी चा सामाजिक गेरी ङाच्छा वाङ्सी टिबा तिनीला सफल व्यक्तित्व दिगपाल केसी चा ह्राङला जीवनदा ङाच्छा भोर्बाला ताङरी, ह्राङला व्यवसायदा ङाच्छा भोर्बाला ताङरी, ह्राङला सामाजिक गेदा ङाच्छा भोर्बाला ताङरी चा खह्रङ्बा किसिमला गेगदे लसी स्युजी, खह्रङ्बा किसिमला संघर्षगदे लसी स्युजी भिबा ताम चा तिनीला गेताङरी ङनीसे थान्सेदा मुला। दारेमला ताङरी भिसम च्यासी स्युगो दर्शक जुगु, चुनोन सफल व्यक्तित्व फिरी सेङ्बा तिनीला चु गेताङ। काभ्रेपलाञ्चोक जिल्ला खनालथोक 2 मा विक्रम सम्वत 2033 सालमा जन्मनुभएको व्यवसायी समाजसेवी दिगपाल केसी नेपाली हस्तकला क्षेत्रमा चिरपरिचित नाम रहेको छ। बुबा ज्ञानेन्द्र विक्रम केसी र आमा वसुन्धरा केसीको कोखबाट जन्म लिनुभएको दिगपाल केसीको प्राथमिक शिक्षा काभ्रेपलाञ्चोकको कालीगंगा निमावि र रोशी माविबाट भएको थियो। एसएलसी पछि उच्च शिक्षा अध्ययनका लागि उहाँले रत्नराज्य क्याम्पस जोइन गर्नुभयो र आफ्नो अध्ययनलाई अगाडि बढाउनुभयो। आफ्नो व्यावसायिक यात्रा उहाँले विशाल इन्टरनेसनल एक्सपोर्ट नामक कम्पनी दर्ता गरी नेपालमा बनेका हस्तकलालाई विभिन्न प्रदर्शनीमा सहभागी भई चिनाउनुभयो। नेपालभित्र मात्र सीमित नरहेर उहाँले नेपाली हस्तकलालाई Thailand, Germany, Switzerland, Italy, France जस्ता देशहरूमा समेत चिनाउने काम गर्नुभयो। यसरी धेरै देशहरूमा नेपाली हस्तकलाको प्रदर्शनी गर्ने क्रममा उहाँ सन् 2005 मा अमेरिका पुग्नुभयो। धेरै सङ्घर्ष गरे पश्चात सन् 2010 मा उहाँले क्यालिफोर्नियाको बार्कलीमा आफ्नै व्यवसाय खडा गर्न सफल हुनुभयो। आफ्नो व्यवसायलाई विस्तार गर्ने क्रममा सन् 2016मा उहाँले सान फ्रान्सिस्कोमा पनि अर्को व्यवसाय सुरु गर्नुभयो, जुन अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। व्यवसायसँगै सामाजिक कार्यमा पनि व्यवसायी दिकपाल केसी सन् 2005 देखि सक्रिय रूपमा लागिरहनु भएको छ। आफ्नो जीवन उज्जवल बनाउन चाहने तर अभावका कारण पूरा गर्न नसक्ने व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएका केसीले सन् 2005मा युएस पुगेदेखि सामाजिक कार्यको लागि भनी प्रत्येक दिन $20 छुट्याउँदै आउनुभएको छ। आफ्नो साथीभाइको हौसलाका कारण सामाजिक कार्यमा लाग्नुभएको केसीले युएसमा रहेका लोकल अर्गनाइजेसनहरूको लागि धेरै पटक गोफन्डमी मार्फत सहयोग गर्दै आउनुभएको छ। क्यालिफोर्नियामा छिट्टै नै नेप्लिज कम्युनिटी सेन्टर स्थापना गर्न लाग्नुभएको दिकपाल केसीले त्यस सेन्टरको निम्ति 51,000 अमेरिकी डलर अनुदान गर्दै हुनुहुन्छ, जसमा उहाँले $19,000 अनुदान गरिसक्नु भएको छ। यसरी नै उहाँले अहिलेको यो कोभिड-19 को महामारीको बेलामा अक्सिजनको लागि भनी अभियन्ता ज्ञानेन्द्र शाहीलाई राजेन्द्र लामा र दिकपाल केसीले संयुक्त रूपमा रु 1 लाख बराबरको चेक समेत हस्तान्तरण गर्नुभएको थियो। जसले कडा परिश्रम र इमान्दार भएर कर्म गर्छ उसले जीवनमा कहिले पनि निराश हुनु पर्दैन भन्ने सोच बोकेर अगाडि बढिरहनु भएको केसी असहायहरूको सेवा गर्न पाउँदा आफू निकै खुसी र भाग्यमानी रहेको बताउनुहुन्छ। खुल्ला हृदय र खुल्ला हातले अशक्त असहायहरूलाई माया र हेरचाह गर्दा भगवानले पनि उसलाई सधैँ खुसी राख्छ। जब हामीले राम्रो कर्म गर्छौँ तब हामी लामो समय खुसी भएर बाँच्न सक्छौँ भन्ने सोच बोकेर दिकपाल केसी निरन्तर सामाजिक कार्यमा लागिरहनु भएको छ।
मेरो नाम दिकपाल केसी हो। म चाहिँ काभ्रे जिल्लाको खनालथोक गाविस वडा नम्बर 2 चरङ्गे फेदी, धुवाकोट पनि भन्छ मेरो गाउँलाई, त्यहाँ चाहिँ मेरो जन्म भएको हो। मेरो बुवाको नाम ज्ञानेन्द्र विक्रम केसी र माता वसुन्धरा केसीको कोखबाट 2033 साल असार 12 गते म जन्मेको हुँ। बाल्यकाल चरङ्गे फेदी धुवाकोटमै भयो र स्कुल कालीगङ्गा प्राविमा मैले पढेँ। त्यसपछि म कटुन्जे बेसीमा भएको रोसी माध्यमिक विद्यालयमा पढ्न गएँ। त्यहाँबाट मैले एसएलसी दिएँ र बिर्सनै नसक्ने कुरा भन्दा पनि अब त्यतिखेरको धेरै यादहरू सम्झनाहरू मलाई आउँछ। 1 घन्टा हिँडेर जानु पर्थ्यो मावि स्कुल जाँदाखेरि, रोसी सेकेन्डरी स्कुल जाँदाखेरि। त्यही क्रममा अब हामी त्यही हो, गाउँठाउँको मान्छे, बिहानै स्कुल जानु पर्थ्यो। स्कुलबाट फर्केर आउँदाखेरि भोक लाग्थ्यो हेर्नुहोस् होइन। अब हामीले कहिलेकाहीँ चाहिँ तपाईँको भन्नै पर्दाखेरि लाज नमानिकन भन्नै पर्दा गाउँठाउँको मान्छे कहिलेकाहीँ हामी अन्डा चोरेर, कुखुराको अन्डा चोरेर लान्थ्यौँ। त्यो अन्डा बेचेर तपाईँको हामी दही चिउरा खान्थ्यौँ। हाम्रो एउटा चक्रबहादुर भन्ने हजुरबुवा हुनुहुन्छ, उहाँको सानो होटेल थियो हेर्नुहोस् है। अनि अर्को कुरो कहिलेकाहीँ म त्यहाँ एकदम मेरो एकदमै आत्मीय मिल्ने साथी एउटा राजेन्द्र लामा, जो चाहिँ अहिले चाहिँ युनिभर्सल डेन्टल हस्पिटलको सञ्चालक पनि डाइरेक्टर पनि हुनुहुन्छ, उहाँको घरमा जाने गर्थेँ। 2-4 दिन उहाँसँगै बस्ने गर्थेँ। उहाँको घरमा बस्दा कहिलेकाहीँ घरबाट छोरा कहाँ गयो भनेर बुवा आमाले साह्रै पिर गर्नुहुन्थ्यो। त्यसको भोलिपल्ट खबर पुग्थ्यो, है दिकपाल त राजेन्द्र कहाँ छ अरे भनेर। 1 कक्षादेखि 5 कक्षासम्म पढ्दाखेरि पटक्कै मलाई इन्ट्रेस्ट थिएन पढाइप्रति। घरमा बुवाले टिचर ल्याएर राख्नुभएको थियो पढाउनको लागि। घरमा टिचर पनि हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ टिचरलाई घरमा ल्याएर राख्ने चलन थियो। उहाँले पनि मलाई सक्नुहुन्न थियो। 1 देखि 5सम्म म पढाइमा त्यति इन्ट्रेस्टेड थिइनँ। स्कुल जान्थेँ आउँथेँ, कहिलेकाहीँ स्कुलबाट भागेर वनतिर जाने, कहिले पौडी खेल्न जाने, अनि बेलुका घरमा आउने, यस्तै यस्तै थियो हजुर। खासै म 1 देखि 5सम्म चाहिँ इन्ट्रेस्टेड त्यति थिएन पढाइमा। जब 5 कक्षा पास गरेँ, जब म रोसी माध्यमिक विद्यालय पढ्न सुरु गरेँ, त्यसपछि म टोटल्ली चेन्ज भएँ। म पढाइमा एकदमै ध्यान दिने र मलाई यस्तो हुन्थ्यो कि कुनै कुनै इङ्ग्लिसको एसेहरू चार पाँच पाना चाहिँ मलाई कण्ठै हुन्थ्यो। त्यस्तो पनि म भएँ। पछि भएपछि म आफैलाई अचम्म लाग्थ्यो, पुरै कण्ठै हुने। त्यसपछि म राम्रै पढेँ, अब एसएलसी पनि पास गरेँ। त्यसपछि क्याम्पस आएपछि अब 3 वर्ष मैले आरआर क्याम्पस पढेँ होइन, अब ठिकै राम्रै भयो। त्यहाँबाट स्नातक मैले पास गरेँ। त्यसपछि म बिजनेसमा लागेँ। मैले सुरुमा काठमाडौँ आएँ। काठमाडौँ आएपछि म मामाकोमा बसेँ र मामाकोमा बस्दै गर्दा त्यही त हो नि, अब आर्थिक स्थिति अलिकति त्यतिखेर त्यस्तो सोचे जस्तो थिएन। काम पनि सुरु गरेँ। काममा चाहिँ मेरो एकजना मामा हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ कुमार दाहाल हो। अहिले चाहिँ उहाँ साङ्ग्ला फ्रेट कारहरू चलाएर बस्नुभएको छ। उहाँले मलाई धेरै सहयोग गर्नुभयो। मेरो मामा मात्र होइन, उहाँ मेरो गुरु पनि हो। उहाँले बाटो देखाउनु भयो र मैले त्यसपछि सुरुको जब भनेको युनाइटेड फ्रेटमा सरोज सरकोमा काम गरेँ। उहाँको नाम सरोज घिमिरे, उहाँकोमा काम गरेँ। त्यसपछि त्यही लाइनमा मैले अरू एक्सपोर्ट अफिसहरूमा काम गरेँ, ओल्ड फ्रेट, डिकी कन्टिनेन्टल समथिङ, विभिन्न अर्को अफिसहरूमा काम गर्दै गएँ। त्यसपछि मैले 2003मा आफ्नै व्यवसाय सञ्चालन गरेँ, एक्सपोर्ट बिजनेस सञ्चालन गरेँ। मेरो केही पार्टनरहरू हुनुहुन्थ्यो, पङ्कज, नरोत्तम, म भएर तिनजना भएर हामीले पार्टनरसिप एक्सपोर्ट बिजनेस सुरु गऱ्यौँ। ठमेलको सातभुक्तीमा एनडी ट्रेडर्स भन्ने सुरु गऱ्यौँ। त्यसपछि त्यसको लगभग एक वर्षपछि फेरि मैले अर्को साथी, अर्को पार्टनरसँग फेरि मैले एन्जल एक्सपोर्ट भन्ने सुरु गरेँ। र त्यसपछि फेरि त्यही वर्ष फेरि अर्को एकजना साथी मैले भेटेँ, उहाँले पनि मलाई चाहिँ मिलेर गरौँ सर भन्नुभयो। Deepak Raj Pandey is a great person, मेरो अहिले पनि एकदमै असाध्यै मिल्ने मित्र हुनुहुन्छ। उहाँसँग मैले चाहिँ डाइनामिक फेल्ट इन्डस्ट्रिज भन्ने तपाईँको एउटा चाहिँ म्यानुफ्याक्चर कम्पनी उत्पादन गर्ने, ब्यागहरू उत्पादन गर्न सुरु गऱ्यौँ हामीले त्यो तपाईँको। त्यसपछि अनि मेरो त्यहाँबाट चाहिँ मेरो राम्रो हुँदै गयो, हामीले बिजनेसमा एकदमै सफल हुँदै गयौँ। र त्यसपछि फेरि मैले एउटा अर्को प्राइभेट एक्सपोर्ट कम्पनी रजिस्टर गरेँ, नाम चाहिँ विशाल इन्टरनेसनल एक्सपोर्ट, ठमेलमा नै त्यो गरेँ। त्यसै गरी म बिजनेसमा अघि बढ्दै गएँ। जब मैले एक्सपोर्ट अफिसमा काम गरेँ, मैले त्यहाँ धेरै सिक्ने मौका पाएँ। त्यहाँ हामीले विभिन्न ह्यान्डिक्राफ्ट सामान प्याक गरेर पठाउँथ्यौँ, like singing bowl, statue, lot of different kind of ज्वेलरीहरू, lot of different kind of handicraft. त्यतिखेर चाहिँ मैले त्यो सामानहरू चिन्ने मौका पाएँ र सामान पिकअप गर्ने चाहिँ ठाउँहरू पत्ता लगाएँ, कतिमा बन्छ यो सामानको कतिमा चाहिँ यसको कस्ट कति पर्छ र कतिमा जान्छ भन्ने मैले थाहा पाएँ। थाहा पाएँ चाहिँ मैले त्यहाँ चाहिँ बिग मार्जिन देखेँ। हेर्नुहोस्, यसमा राम्रो प्रफिट रहेछ, यो काम गऱ्यो भने अब यो काममा सफल हुन सकिन्छ र आफ्नो देशको ह्यान्डिक्राफ्टलाई पनि हामीले विदेशमा लगेर बेच्न सकिन्छ र डलरहरू इम्पोर्ट गर्ने डलर पनि ल्याउन सकिन्छ भन्ने मेरो सोच आयो। त्यही भएर मैले यो काममा चाहिँ ध्यान दिएर त्यसै गरी मैले सुरु गरेँ। मेरो अहिले 5वटा बिजनेस छ। एउटा होलसेल बिजनेस छ, जुन चाहिँ म नेपाली ह्यान्डिक्राफ्ट इम्पोर्ट गर्छु र सप्लाई गर्छु, यो चाहिँ मेरो तपाईँको होलसेल बिजनेस हो। र मेरो 4वटा रिटेल स्टोर छ। तपाईँको मेरो पहिलो रिटेल बिजनेस बर्कली क्यालिफोर्नियामा छ, नेक्स्ट टु सान फ्रान्सिस्को। 2010मा मैले स्टार्ट गरेको त्यो business, it's called High Times. म चाहिँ त्यहाँ चाहिँ नेपाली ह्यान्डिक्राफ्ट प्लस टोबाको प्रडक्टहरू म सेल गर्छु त्यो मेरो बिजनेसमा। अनि तपाईँको 2013मा मैले अर्को बिजनेस सुरु गरेँ सान फ्रान्सिस्कोमा। स्टोर तपाईँको डे ड्रिम्स एलएलसी भन्ने मेरो स्टोर छ, हेट स्ट्रिट सान फ्रान्सिस्कोमा। त्यहाँ पनि ह्यान्डिक्राफ्ट प्लस टोबाको नै म सेल गर्छु। अनि अर्को स्टोर चाहिँ तपाईँको हेट स्ट्रिटमा, हेट र मासोनिकमा छ। त्यहाँ म नेपाली ह्यान्डिक्राफ्ट प्लस टोबाको नै ग्रोसरी त्यस्तो सेल गर्छु त्यो स्टोरमा। र मेरो लास्ट स्टोर तपाईँको हार्ट अफ सान फ्रान्सिस्कोमा छ, हजुरको त्यो क्यालिफोर्निया र पोल्कमा क्यालिफोर्निया टोबाको सेन्टर मैले हालसालै रिसेन्टली त्यो लिएको छु। त्यही हो, मेरो 4वटा रिटेल बिजनेस छ प्लस होलसेल हो। मैले म्याक्सिमम् हजुरको सिङ्गिङ बोल भन्छ, प्रेयर गर्ने हो, मेडिटेसनको लागि चाहिँ सिङ्गिङ बोल, तपाईँको लकेटहरू, विभिन्न बोनबाट बनेका लकेट, नेक्लेसहरू, त्यस्तो सामानहरू मैले बढी बेच्छु मेरो स्टोरमा। युएसमा म चाहिँ नेपाली ह्यान्डिक्राफ्ट एकदमै राम्रोसँग बेच्न सक्षम छु, किनभने मेरो आफ्नै म्यानुफ्याक्चर पनि छ। यहाँ चिसापानीमा मेरो दुईवटा फ्याक्ट्री छ, म ग्लासको प्रडक्ट पनि गर्छु, त्यो सामान डाइरेक्ट मेरो स्टोरमै खपत हुन्छ।
प्लस म तपाईँको ह्यान्डिक्राफ्ट सामानहरू, स्ट्याचुहरू, ब्रासलेट, तपाईँको विभिन्न डिफ्रेन्ट काइन्ड अफ सिल्भर ज्वेलरीहरू यो पनि कलेक्ट गरेर युएसमा लगेर बेच्छु। त्यही भएको हुनाले म एकदमै सक्सेसफुल छु, म राम्रो गरिरहेको छु। र नेपाली प्रडक्टहरू अमेरिकनहरूले मन पनि पराउनुहुन्छ, किनभने हामी कम्पिट गर्न सक्छौँ, रिजनेबल प्राइसमा हामी बेच्न सक्छौँ। प्लस मैले भनिसकेँ नेपाली भने चाहिँ this people are nice. अनि अर्को कुरो चाहिँ यो चाहिँ गरिब मुलुकका इमान्दार हार्डवर्किङ मान्छे हो भनेर उनीहरूले एप्रिसिएट पनि गर्छ। सबैभन्दा ठुलो मान्छे इमान्दार हुनु पर्यो। Honesty is the best policy भन्छ। इमान्दारभन्दा ठुलो यो संसारमा केही पनि छैन हजुर। र अर्को कुरो भनेको एकदमै तपाईँको मान्छे लगनशील हुनु पर्यो, एकदमै लगनशील हुनु पर्यो। हेर्नुहोस्, काममा लगनशील हुनु पर्यो। अनि अर्को भनेको भन्छ नि, सुखमा नमातिनु, दुःखमा नआत्तिनु, एकदमै तपाईँको पेसेन्ट हुनु पर्यो। हेर्नुहोस्, त्यो भयो भने अफकोर्स हामी चाहिँ ठाउँमा पुग्छौँ ढिलो चाँडो। लगनशील हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, हार्डवर्किङ अनेस्ट हुनु पऱ्यो हजुर। त्यही नै हो मान्छेमा। त्यो भयो भने हामी कहिले पनि डाउन हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यसलाई फलो गर्छु। अब जे भए पनि म अहिलेसम्म यहाँसम्म आएको छु र आफ्नो फ्यामिली मात्र नभएर नेपाली दाजुभाइ दिदीबहिनी इभन विदेशीसम्मलाई तिनीहरू सहयोग गर्न म सफल भएको छु। I really appreciate, God bless me. त्यही हो हजुर। कोभिडले मेरो व्यवसायमा कति क्षति गर्यो भन्ने जुन प्रश्न उठाउनु भयो, खासै मलाई भन्नुपर्दा त्यति ठुलो क्षति मैले बेहोर्नु परेन, किनभने मेरो चाहिँ तपाईँको ल्यान्डलर्डहरू एकदमै ग्रेटफुल हुनुहुन्थ्यो। उहाँले यो कोभिडको टाइममा मेरो अलमोस्ट 3 मन्थ जति स्टोरहरू बन्द भयो, सबैले मलाई हेल्प गर्नुभयो। मेरो चारैवटा स्टोरको ल्यान्डलर्डहरूले चाहिँ 50% रेन्टमा चाहिँ तपाईँको हेल्प गरिदिनु भयो। प्लस अब गभर्मेन्टले पनि केही एसिस्टेन्स, युएस गभर्मेन्टबाट पनि मैले केही एसिस्टेन्स पाएँ। त्यही भएर मलाई खासै त्यस्तो ठुलो क्षति परेन। I am really happy. र लाग्छ मलाई जहाँसम्म लाग्छ युएसमा बस्ने धेरै मान्छेहरूलाई त्यति ठुलो असर चाहिँ पारेन, because of the strong government, because of the nice leadership. त्यसको कारणले म भन्छु। अहिले म यही बेलामा आइपुगेँ। अहिले फ्याक्ट्री चाहिँ हामीले बन्द गरेका छौँ, किनभने यहाँ कोभिडको महामारी छ। यस बेलामा चाहिँ तपाईँको अक्सिजनको म्याक्सिमम् चाहिँ अक्सिजन चाहिँ हस्पिटलमा खपत हुने, हस्पिटलमा चाहिने, बिरामीहरूलाई चाहिने भएको कारणले गर्दा मैले मेरो फ्याक्ट्री बन्द गरेको छु। र फ्याक्ट्री बन्द गर्नुको कारण मेरो फ्याक्ट्री विथआउट अक्सिजन चल्दै चल्दैन। दिनमा 50-60 वटा चाहिँ सिलिन्डर अक्सिजन मेरो फ्याक्ट्रीमा जान्छ। अब मेरो फ्याक्ट्री ठुलो कि अब यहाँ चाहिँ यो कोभिड भिक्टमहरू ठुलो भन्ने कुरा आयो, त्यही भएर अहिले मेरो फ्याक्ट्री चाहिँ बन्द छ। अहिले मैले चाहिँ फ्याक्ट्री बन्द गरेर 1000 सिलिन्डर अहिले म हस्पिटलहरूमा चाहिँ डोनेट गर्दैछु, रिसेन्टली गर्न लागिरहेको छु। आज पनि मैले यहाँ मेरो साथीको यो युनिभर्सल डेन्टल हस्पिटलमा आउने क्रममा यहाँ ज्ञानेन्द्र साईजी सच्चा लिडर भन्छु, उहाँलाई मैले भेट्ने मौका पाएँ र उहाँलाई पनि 1 लाख बराबरको चाहिँ सिलिन्डर किनेर दिनदुखीलाई हेल्प गरिदिनु होला है ब्रदर भनेर मैले उहाँलाई 1 लाख डलरको, सरी 1 लाख रुपिसको चेक पनि दिएको थिएँ। म र राजेन्द्र लामा हामी चाहिँ 50-50 थाउजन्ड गरेर साथीहरू म भएर आजै मैले दिइसकेको छु। र मेरो भावी प्लान भनेको केही महिनाभित्रमै एउटा हामी साथीभाइसँग मिलेर एउटा संस्था, हेल्पिङ ह्यान्ड जस्तो एउटा संस्था इस्टाब्लिस गर्ने र त्यो संस्था मार्फत विभिन्न ठाउँमा सहयोग गर्ने र इभन आफ्नै जन्मेको ठाउँ काभ्रेको ग्रामीण क्षेत्रमा शिक्षा र स्वास्थ्यमा पनि मैले सहयोग गर्ने चाहिँ सोच बनाइरहेको छु। म पहिलादेखि नै एकदमै मनको धनी, बुझ्नुभयो नि हजुरले सुनिलजी, म पहिला एकदम मनको धनी, मलाई कसैलाई दिन पाउँदा असाध्यै खुसी लाग्थ्यो मलाई पहिलादेखि नै, सुरुदेखि नै। त्यहाँमाथि अब अमेरिका गएर सफल भएपछि त कुरै भएन, कसैलाई हेल्प गर्न नसक्ने भन्ने कुरै भएन। त्यहाँमाथि मेरो चाहना पनि थियो। अब सेवा नै धर्म, हेर्नुहोस्, गड एराउन्ड कम्स एराउन्ड भन्छ। मलाई चाहिँ मान्छेलाई सहयोग गर्न पाउँदा यति खुसी लाग्छ, म असाध्यै खुसी हुन्छु। त्यही भएर मैले चाहिँ सेवाको भावनाले यो सामाजिक कार्यमा पनि मैले चाहिँ हात फैलाउँदै आएँ र मलाई भगवान्ले दिइ पनि रहेछ। र यो मेरो पहिलेदेखि मेरो हबी के मोटो के भन्ने हबी नै हो कि मलाई सहयोग गर्न पाउँदा एकदमै खुसी लाग्छ। त्यही भएर त्यही कामलाई मैले निरन्तरता दिएँ सेवाको भावनाले। मलाई जब छुन्छ नि, एउटा कुनै पनि कुराले छुन्छ, मलाई दिनमा यति खुसी लाग्छ नि, त्योभन्दा खुसी मैले कहिले पनि, त्योभन्दा बढी खुसी मैले कहिले पनि फिल गर्दिनँ। त्यो मेरो खुसीको लागि दिएको हो। सहयोग त मैले संस्थाको लागि गरेँ, तैपनि मेरो खुसीको लागि दिएको हो। त्यो मैले दिनुको कारण के छ भने अब त्यो हामीहरूको संस्था हो, एउटा न्यान्स भन्ने संस्था छ नर्दर्न क्यालिफोर्नियामा, हाम्रो पुरानो संस्था हो त्यो। त्यसमा चाहिँ अग्रज दाजुभाइ दिदीबहिनीहरूले धेरै पहिलादेखि नै फाइनेन्सियली फिजिकल्ली धेरै सपोर्ट गर्दै आउनुभएको छ र अहिलेसम्म जीवितै छ त्यो संस्था। त्यो संस्थाबाट हामीले, त्यो संस्था मार्फत हामीले चाहिँ एउटा community centre, Nepalese community centre बनाउने एउटा चाहिँ सपना देखेका छौँ, जुन चाहिँ अब चाँडै नै विपनामा परिणत गर्दैछौँ। त्यसको लागि मैले त्यो डोनेसन दिएको हो। त्यो दिनुको कारण के छ भने त्यो संस्थाले विभिन्न दिनदुखी, इभन अमेरिकामा भएका कतिपय अब अप्ठ्यारोमा परेका विद्यार्थी भाइ बहिनीहरू, कोही मान्छेको त्यहाँ तपाईँ एक्सिडेन्ट भएर तपाईँको चाहिँ डेथ हुन्छ, कसैको तपाईँको फाइनेन्सियली प्रब्लम भएर कसैलाई चाहिँ खानै नपाउने स्थिति पनि हुन्छ सम टाइम, होइन, सम टाइम है फेरि। अनि त्यस्तै त्यस्तै काममा चाहिँ हाम्रो संस्थाले काम गर्छ। त्यही भएर यो ट्रुली तपाईँको यो मानव सेवामा लाग्ने संस्था भएको कारणले गर्दा मैले यति ठुलो चाहिँ रकम चाहिँ डोनेट गरेको हुँ। हाम्रो संस्थाले पहिला धेरै काम गरेको छ। भूकम्प आउँदा पनि पहिला पनि धेरै सहयोग गरेको हो। यहाँ चाहिँ ग्रुप नै पठाएर, टोली टोली पठाएर पनि हामीले नेपालमा धेरै ठाउँमा तपाईँको डोनेसन दिने, पीडितहरूलाई हेल्प गर्ने काम गरेका थियौँ। र त्यो संस्था भन्दा नि पर्सनली म के भन्न चाहन्छु भने मैले पनि पर्सनली पनि धेरै नेपालमा हेल्प गर्दै आएको छु। यो ठुलो भूकम्प आएको बेला म पनि 3 महिनापछि म नेपालमा आएर मैले पनि सिन्धुपाल्चोकको एउटा गाउँमा 5 ट्रक मैले चामल दिनदुखीहरूलाई बाँडेको थिएँ। त्यस बेला पनि 3 महिना अगाडि मात्र एकजना हाम्रै उतै काभ्रेको एकजना मेरो क्लासमेट साथी पनि हुनुहुन्छ, उहाँको छोरोलाई मस्कुलर डिस्ट्रोफी भन्ने चाहिँ डिजिज रहेछ। त्यसमा पनि हामीले 1 लाख, हामीले होइन मैले 1 लाख पर्सनल हेल्प गरेको थिएँ। र तपाईँको 50,000 मेरो छोराको, मेरो बाबुको बर्थडेमा पनि मैले चाहिँ डोनेट गरेको थिएँ बालगृहलाई। र तपाईँको $1,500 मैले लास्ट इयर मेरो जन्मदिनको बेला पनि मैले यो वुमेन्स क्यान्सर सोसाइटीलाई मैले हेल्प गरेको थिएँ। अब यस्ता सहयोगहरू धेरै छन्। मैले तपाईँको यो गोफन्डमी मार्फत पनि महिनामा 3-4 पटक कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युएसमा आपत परेको खण्डमा मैले होस्टेमा हैसियत गर्दै आएको छु। म के भन्न चाहन्छु भने देशलाई भ्रष्टाचार मुक्त बनाऊ। जति पनि अगुवा लिडरसिपमा हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, भ्रष्टाचार नगरिदिनु होला। तपाईँहरूले भ्रष्टाचार गरिदिनु भयो भने पछिका पिँढीहरूले पनि त्यही सिक्छन्। जब भ्रष्टाचार हुन्छ, विकास हुने सम्भावना एकदमै कम हुन्छ। जब विकास हुँदैन, मान्छे आर्थिक स्थितिले धेरै नै पछाडि पर्छ। त्यही भएको कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, यो 2 दिनको जिन्दगी हो। भोलि बिहान सास फेर्दै उठ्छौँ कि उठ्दैनौँ त्यो पनि हामीलाई थाहा छैन। मर्ने बेलामा तपाईँहरूले सम्पत्ति पैसा बोरामा हालेर जाने होइन, यसरी बोरा सबै छोडेरै जाने हो। यदि यहाँहरूमा त्यस्तो लोभ छ भने प्लिज त्यो छोडिदिनु होला। दिन दुखीलाई सहयोग गरिदिनु होला। तपाईँ आफ्नो सानो सहयोगले कसैको चाहिँ ज्यान बच्छ भने सेवा गरिदिनु होला भन्दै म त्यही भन्न चाहन्छु। सम्पूर्ण जो लिडरसिप गर्दै हुनुहुन्छ देशकोमा अहिले, उहाँहरूलाई त्यही भन्नु, लोभ नगरिदिनु होला। लाइफ is certain, 2 दिनको जिन्दगी हो, भोलि मर्नुपर्छ। जाने बेला छोड्ने भनेको एउटा तपाईँको नाम र कर्म नै हो। सम्पत्ति त तपाईँले लिएर जाने होइन पक्कै पनि। त्यही भएर हाम्रो सोच बदलौँ र समाजको लागि केही राम्रो सोचौँ, राम्रो कामतर्फ अगाडि पाइला सारौँ र भ्रष्टाचार जतिले गरिरहनु भएको छ यो सोच्नुहोस् कि मैले भनेहरू तपाईँहरूले त्यो बोरामा हालेर लाने होइन, यहीँ छोड्ने हो। यस्तो दुष्कर्म नगरौँ। भ्रष्टाचार गर्नु भनेको 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा आमाको रगतमा पौडी खेल्नु बराबर हो। यसले पक्कै पनि राम्रो गर्दैन, यसले तपाईँलाई श्राप जान्छ, तपाईँलाई मात्रै श्राप होइन, तपाईँको सन्तति, तपाईँको पुस्तौँ पुस्तालाई श्राप दिन्छ। म जहाँ के भन्न चाहन्छु, honesty is the best policy। त्यही हो, इमान्दार काम गरौँ, सत्कर्ममा चाहिँ ध्यान दिउँ, राम्रो बाटोतिर लम्कौँ, दुष्कर्म नगरौँ। म यो कोभिडको बेलामा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई सचेत भएर बस्दिनु होला, सरकारको नियम पालना गरिदिनु होला, अति आवश्यक कामभन्दा बाहेक बाहिर ननिस्किनु होला। भोलि तपाईँको घरमा समस्या पऱ्यो भने फ्यामिलीमा समस्या आउँछ, फ्यामिलीमा समस्या पऱ्यो भने समाजमा आउँछ, समाजमा प्रब्लम भने भोलि देशलाई नै ठुलो क्षति, देशले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। त्यही भएर रुल्सको फलो गरिदिनु होला र सम्पूर्ण नेपालीवासी दाजुभाइ दिदीबहिनीहरू एकदमै सुरक्षित बस्नुहोला, स्वस्थ बस्नुहोला, एकदमै खुसी भएर बस्नुहोला। म त्यही भन्न चाहन्छु। धेरै धेरै यस्तो लोभ गरेर नबस्नुहोस्। Open your heart, open your hand, खुसी भएर बस्नुहोस्, मिठो खानुहोस्, राम्रो लाउनुहोस्, सधैँभरि खुसी भएर बस्नुहोस्। म सम्पूर्ण मेरा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही भन्न चाहन्छु। नमस्ते।
दर्शक जुगो, ह्राङनीसे दाते गेताङ म्हेन्दोला फोले युट्युब मार्फत ग्यामसे चा च्यासी स्युबा गेनु मुला भिसामी म्हेन्दोला फोले गेताङला छार छार एपिसोडगदे खबा रेरी च्याबाला लागिरी चा ह्राङनीसे म्हेन्दोला फोले गेताङला आधिकारिक युट्युब च्यानलदा चा सब्स्क्राइब लबारी आम्लेस्युगो भिबा चा म्हेन्दोला फोले गेताङला चा अनुरोध मुला। म्हेन्दोला फोले गेताङला मोइजन मुला। दर्शक जुगो, गेताङ म्हेन्दोला फोलेरी म्हेन्दोला फोले गेताङदा लागिरी बितासी मामी ल्होलो ल्होलो य्हुलग्यामसे ल्होलो ल्होलो य्हुलरी धन्छ्याबा तामाङगदेसे पुइखबा शुभकामना सन्देश ओम छ्यामरी सल्लाह सुझाव थान्बालान ताङरी तिनीला गेताङरीनोन फिर्क्याब य्हुल जापानग्यामसे काइबा कर्म दोङसे पुइखबा शुभकामना सन्देश थान्बान तिनीला म्हेन्दोला फोले गेताङला दुइएनोन जिन्के लबासे लमा ह्राङनीलाइनोन म्हेन्दोला फोले गेताङरी तिलै सल्लाह सुझावगदे मुला भिसम ह्राङनीसे mhendolafole90@gmail.com री ह्राङनीला सल्लाह सुझाव पुइखबारी आम्लेस्युगो भिबान तिनीला लागिरी चा भिसम गेताङ म्हेन्दोला फोले ग्यामसे ङा सोनिया लामा ह्राङनी ग्यामसे फेला। लसो फ्याफुल्ला।
लसो फ्याफुल्ला, ङा गाई कर्मदोङ तामाङ, दाते चा जापानग्याम। य्हाङला चु ऐतिहासिक गेताङ म्हेन्दोला फोले प्रोग्राम, य्हाङला चु गेताङ चा दोःसीनोन प्रसारण तबा खबरसे लमा एकदमै ल्हानान ल्हानान खुसी मुला, एकदमै ल्हानान हर्षित मुला। य्हाङला चु राष्ट्रिय स्तरला टेलिभिजनग्याम प्रसारण तसी स्युबा गोर्गी खेन प्रोग्राम हिन्ना, म्हेन्दोला फोले प्रोग्राम, ताकि जम्मानदान था तसी स्युबा प्रोग्राम हिन्ना। अनि चु प्रोग्रामला य्हाङला तामाङ जातिला कल्चर, भाषा, संस्कृति जोगब लबा गोर्गीदेखि माध्यम भिदासी ङाइ म्हन्बा मुला। य्हाङला म्हेन्दोला फोले प्रोग्रामला टिमदा जम्मादान ल्हानान ल्हानान बधाई अनि ल्हानान ल्हानान शुभकामना मुला। दारेम बिचरी बन्द आतना ल्हानान वर्ष चु य्हाङला म्हेन्दोला फोले प्रोग्राम च्याम्याङ्गै भिबा ङाला सेम न्हङग्यामला इच्छा मुला। थेतबासे ह्राङ ह्राङला ग्ला ग्लाग्याम खलाङ खलाङ स्युबा मुला ह्राङनीगदे, ह्राङ ह्राङ ग्ला ग्लाग्याम च्यासी स्युसी, अनि आछि था आतबा रोजुगुदा था तना लसी स्युगो भिबा मोइगो मुला ङाला सेमग्याम। दाते थेला साथ साथरीन दाते एकदमै जो विश्वव्यापी समस्याला, विश्वव्यापीला समस्या मुला कोभिड-19 ग्याम, ह्राङनीगदे बेनान सुरक्षित धन्छ्यागो भिबा सेम न्हङग्याम इच्छा मुला। ज्यना लसी धन्छ्यागो, बाहिर बढी आसेगो, ह्राङ सोसम बेनान सोला। थेतबासे लमा बेली ल्हानान ल्हानान ह्राङनीगदे एकदम केयर तसी स्युगो। र दोःसीनोन य्हाङला चु म्हेन्दोला फोले प्रोग्रामदा ल्हानान ल्हानान शुभकामना मुला। खम्देबा सहयोग, खम्बा ह्राङ खम्बा सहयोगगदे जैलेन लबारी तयार मुला भिबान ल्हानान ल्हानान शुभकामना अनि थुजेछे मुला। लसो फ्याफुल्ला।
शर्लो नुप्जङ थाम्सी टिबा,